हाम्रो। ल, केटाले कति ल्याइदिएर मलाई त डर लागेर बसेको। मास्क ल हेर, यति आएर मान्छे त्यस्तो बाटो खै। ल जाँदैछु, बाटो कहाँ कस्तो छ भन्ने कुरो केही थाहा छैन है। कहाँको गाडी हो यो? मैले पारिपट्टि हेरेर कति छ पहिरो, सब पहिरो खाएको छ बाटो। पारीको घर, बाटो, बारीहरूदेखि लिएर पाखा सब पहिरो खाएको छ। बाटो पनि छोपेको छ, खोला पनि छोपेको छ। बट बाटो त खतम गएर पहिरो यस्तो यस्तो पहिरोले खाएको छ र झोलाघाट भन्दा अलि यतिरको यो बाटोमा यो 52 किलो फेरि हो होइन, ओ बाटो पहिरो छोपेर भाइहरू ल जताततै पहिरो पहिरो छ त्यहाँ। यहाँबाट देखेदेखि त्यो सबै पहिरो बाहेक केही छैन। म यो नौलो बन्द यहाँ बाटो आउँदाखेरि सबै जति देख्यो सबै आगो नै आएको थियो। अस्ति नै आउँदाखेरि सब डढेलो लागेको थियो, डढेलो डढेलो, जहाँ हेऱ्यो डढेलो, जहाँ हेऱ्यो अहिले जहाँ हेऱ्यो पहिरो, जहाँ हेऱ्यो पहिरो। फाइनली हामी जोलाहाट पारीको चौकीमा आइपुगेका छौँ। अब ठ्याक्कै हामी जोलाहाटको पुरानो पुल चढ्दैछौँ हामी होइन। र हेर्नु होला गाइजहरू, आउनु भएको छैन भने आउनु होला। यहाँको एकदम माछा स्पेसल हो यहाँको, खतरा खतरा माछा खानु पाइन्छ यहाँ। ल हामी ट्याक्कै जोलाहाट चढ्यौँ। यहाँ छठ नुहाउने बेला रहेछ तर। यहाँ पुरै छठ नुहाइरहेको छन् ल, छठको यहाँ कुटी बनाएर। अहिले हामी जोलाहाट यस्तो अवस्थामा आइपुगेका छौँ। चस्मा खोल त, मास्क पनि खोल, मास्क खोल। ल हेर, यति आएर मान्छे त्यस्तो नराम्रो भएर आउने हो। अब फेरि हामी अब यहाँबाट हिँडिरहेको छौँ होइन, जोलाहाटको कोसीपारीको बाटोमा लागिरहेको छौँ होइन। यो कोसी भइहाल्यो, कोसी देखिहाल्नु भयो यता सबै छठको काम भइरहेछ। अब हामी त्यहाँबाट निक्लिसक्यौँ। हामी यहाँबाट फेरि जोलाहाटबाट हिँडिसकेका छौँ होइन। माथिसम्म राम्रै छ बाटो। अब लोकमार्ग भेटेपछि चाहिँ हल्का धुलो खाइन्छ होला। लोकमार्ग भेटेर फेरि अब खोलातिबाट त्यति पुग्ने छैन त्यतिसम्म। हेरौँ कहाँ कहाँसम्म अब क्लिप लिन सम्भव छ। यहाँ चाहिँ माछा एकदम स्पेसल हो यहाँको। ल माछा खानुहुन्छ भने आइहाल्नु होला। माछा यहाँको स्पेसल जोलाहाटको माछा भन्ने यसलाई जोलाहाटको स्पेसल माछा भन्छ, तर बाहिर ल्याएर बेच्छ, सर्लाहीतिरको, जनकपुरतिरको माछा ल्याएर बेच्छ। ओहो यार, टिप्परले ऱ्याक हानिदिरहेको क्या। ल ल ल ल ल ल ल ल ल, ओइ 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 ओइ, कोसीपारी लाग्ने बित्तिकै बाटो यता आयो। ल सबै गाडीले छेकिदिएर मलाई त हैरान बनाइदिएर ल। ल हेर, जता हेऱ्यो त्यतै पहिरो नै पहिरो छ, तर कतै रातो माटो छ, कतै सेतो माटो छ।
यहाँको त पुल पनि भत्केछ, यहाँ त खतरा बनाएको छ बाटो पनि। ल ल ल ल ल ल, हामी यस्तो बाटो तरेर कोसीबारी लाग्यौँ अब। ल दाइले त दाइले बाख्रा चराएर। ल कोसीबारी सफाइ छ होला, कसै कोही पनि धुलो मैलो भएर आएको छैनन्। भनेपछि कोसीबारीमा हामी धुलो मैलो खानु पर्दैन भन्ने कुरो त्यसबाट अन्दाज गर्न सकियो है। त्यो पानी अस्ति त्यो ठुलो पानी परेर ल फाइनल्ली हामी उकालो सकेर तेर्सो जानु गइरहेको छौँ अब लास्टमा होइन। बाइक एकदम हिट भइरहेछ, मैले यहाँ तेर्सो लागिरहेको छ। बाटो चाहिँ अब कच्ची बाटो सुरु भइसक्यो। ल फाइनल्ली हामी उकालो सकिसकेर यहाँ तेर्सोमा आइसकेका छौँ। कोलातीको ओह्रालोमा आइपुगेका छौँ, लोकमार्गको तेर्सोमा आइपुगेका छौँ होइन। यस्तो छ कन्डिसन हाम्रो। के छ चस्मा वालीको खबर? यहाँसम्म आइपुग्दा गाह्रो भएको छ कि छैन?
भइरह नि झोला झोला जति सबै मलाई
मास्क खोल त, मास्क खोल न। यहाँसम्म आइपुग्दा गाह्रो भएको छ कि छैन?
भइरह।
कति झोला बोकायो अरे?
यी सबै झोला मलाई।
सबै झोला मलाई बोकाएँ। यो उसको गुनासो चाहिँ के भने मैले झोला नि मैले बोक्नु पर्ने रे, बाइक पनि मैले चलाउनु पर्ने रे, पछाडि उसलाई राखेर म चाहिँ हिँड्नु पर्ने, ऊ चाहिँ आनन्दसँग चिल यस्तो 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 गरेर नाच्नु पर्ने रे।
अँ।
अँ त्यस्तो सम्भव छ? त्यस्तो हुन्छ?
यस।
यस। ल हेर्दै गर्नु होला गाइज, हामी दुःख सुख गरेर यहाँ लोकमार्ग, यो लोकमार्गको तेर्सोमा आइपुगेका छौँ होइन। यस्तै छ कन्डिसन, हामी हिँड्दैछौँ।
बाई गाइज, हामी
हामी बेलुका 5 बजीसम्म घर पुग्ने प्लान छ। कति बज्यो? 4, 4:15 भएछ। अब 1.5 घन्टा, ए 4:15 भनेपछि त 45 मिनट बाँकी भयो त 5 बज्नु त यार। 45 मिनट लगभग पुग्यो होला।
पुगिन्छ।
हेर्दै गर्नु होला गाइज।
बाई बाई।
बाइक त
मु
यो चाहिँ बाटो जुन उकालो सके पिच सकेर हामी अहिले लोकमार्गको तेर्सो लगाइरहेको छ। यहाँ चाहिँ खासै त्यति धेरै पहिरो लागेको त छैन। यहीँ भने त यहीँ पहिरो देखिसक्यो, सल्लाहको रुखै ढलेको छ यहाँनिर। त्यहाँ नि ठाउँ ठाउँमा त लागेको छ। तलको उकालो जस्तो यता चाहिँ अलिक होइन रहेछ, अलिक कमै रहेछ। तर बाटो चाहिँ सही छ यहाँको। तर यहाँको बाटो चाहिँ हतपत बिग्रिँदो रहेछ क्या, जतै पानी पऱ्यो। लोकमार्गको भएर हो कि। अँ अन्त चाहिँ अलिअलि पानी पर्ने बित्तिकै पहिरोले छोपिहाल्ने, ल भत्किहाल्ने गर्छ। तर लोकमार्गको त्यस्तो खासै भएको छैन है। ओ यहाँ सामान्य भएछ, सामान्य भन्दै आएको यहाँ आएपछि यत्रो पहिरोले छोपेछ भाइ बिचरा, त्यस्तो नि हुन्छ त। भएर बाटो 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 घालो, तेरो बाटो घालो त कहाँबाट छिर्ने हो बाटो? ल ल ल कहाँ थियो? ल केटाले त फुत्तै ल्याइदिएर मलाई त डर लागेर बसेको। ल ल गयो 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 गयो, ए ढिलै ढिल, सुई सुई सुई, ए ए ए ए ए ए ए ए फुच्चे धर झर माथिपट्टि झर।
झर न, मेरो बाइक गइसक्यो। यतापट्टि झर। ए
के भयो लाग्यो?
गोडा कुच्यो
कुच्यो?
कुच्यो क्या गोडा।
केले?
गोडा कस्तो फर्क्यो क्या, हिलोमा आएर गोडा फर्क्यो नि त गाइज मेरो फेरि। ल ल ल ल ल ए ए ए अब त्यस्तो बाटोबाट आइयो भाइ आइयो। र बाटो भलो त्यस्तो बाटो
भित्रबाट अब हिँड्ने नि।
भित्र आउनुपर्ने छ, हिलोमा खत्तै पऱ्यो नि। मेरो कान्छीको हालत बिचरा
नभए त बाटो सबै दामी रहेछ
है।
है।
त पानी तलबाट गयो नि त, पहिला त यहाँबाट थियो नि त बाटो हो नि। ल ल ल मे ल, अब कहाँबाट जाने बाटो खै?
त्यही त
ल यार मेरो बाटो हरायो। सबै समातेर बसेँ।
त्यो झर्नामा फोटो मात्रै खिच्ने हामी। अब आउँदाखेरि खिचौँ है।
झर्नामा फोटो चाहियो र मेरो मैयालाई। अब यहाँ पानीमा फोटो खिच्ने हो कि के गर्ने हो मलाई थाहा छैन।
होइन, आउँदा खिच्ने। अहिले चाहिँ हामीलाई ढिला भइरहेको।
ल मैयाको इच्छा नै पुरा गरिदिन्छु ल।
होइन, नो नो नो, पुग्न ढिला हुन्छ बरु।
ल नो नो रे ल, म्यामले नो भनेपछि नो फेरि, म त यस भनेपछि यस, नो भनेपछि नो हो नि त, खतरा हो नि त म त।
है।
बुढीको लागि त म त ज्यान दिने मान्छे हो नि त, खतरा। ल हेर बाटो, ल हेर। What is this,
This is this.
what is this? मेरो फेरि गोडा यस्तो कुचिने भएर जाँदा भने
साह्रो भयो कि
what is this? यहाँ पनि बाटो छेकेछ क्या। ऐ ऐ ऐ ऐ ऐ
होइन, यस्तो रहेछ। पहिरो हेर्नु न मुनि।
यहाँको सबै यो ढलानबाट चिप्लेर तल पुगेको बाटो बाटो। ल हेर बाटो, ल हेर बाटो, ल हेर बाटो। यहाँ नि बाटो यस्तो रहेछ फेरि खत्तम। यस्तै बाटोमा अब म्याडमलाई हिँडाइदिएँ अगाडि होइन, म चाहिँ पछि पछि जाँदैछु। अब बाटो कहाँ कस्तो छ भन्ने कुरो केही थाहा छैन। है भित्तो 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 भित्तो, ए भित्तो छेउ छेउ छेउ, ए छेउ भित्तो छेउ भित्तो, ए मेरो जुत्ताको हालत हेर्न लायक छैन। ए ए ए ए ए ए ए हट। र बाटोको हालत यस्तो छ। अनि म्याडम पुरै उता हिँडेर आउँदै हुनुहुन्छ हो, लुकुर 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 आउँदै हुनुहुन्छ। हिलो बाटो देख्छ म्याडमलाई हिँडाइदिएको, लुकुर लुकुर हिल जुत्ता लगाएर ट्याक्कर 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 गर्दै आइरहेछ। ए कान्छी छिटो आऊ, कहाँ आइपुग्यौ? आइपुग्यो। हिँड्नु पऱ्यो, हिँड्न गाह्रो भएको छ कि छैन?
छैन, बाइकमा बस्नुभन्दा त हिँड्न सजिलो भयो।
छैन। ल ओ र बाइकमा मान्छे अलि हिँड्न सजिलो,
हिँड्न सजिलो,
मास्क खोल त।
हिँड्न सजिलो।
ए आऊ ल, बस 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 बस। ल बस्ने पारा, ल हेर हाम्रो कान्छीको बस्ने पारा। ए
समात्नु न, अहिले म लडेँ भने त्यो
के सामान लड्दैन हौ, लड्दैन।
मलाई बिसोटी
बाइक चढेको पारा हेर न।
This is आमा, यो ब्याग गल्छ।
भयो ल, हामी लाग्यो है त बाई। कोलातीको बाटो चाहिँ यस्तो खत्तम बनाएको छ, अनि सबै खनेर केही बाँकी राखेको छैन। ल ए गाडी बिग्रेर यस्तो भएको हिजो। ल अरे सुमो यसरी सुमोको हालत पखाइ।
हिँड, के गर्ने? ओर्लिनु? के हेरे? के हेरे?
ठ्याक्कै हामी कोलाती डाँडा आइपुगेका छौँ। साह्रै दुःख गरे यो बाटो त बिजोग रहेछ, बिजोग रमाइलो भयो।
ढाँडखर्का भन्ने
त्यो माथि पुग्छौँ हामी, त्यो ढाँडखोला भन्ने टुप्पोमा पुग्छौँ। ल अरे, ल अरे, भाइ बहिनीहरूले बाख्रा चराएको, ल अरे, ल अरे बाख्रा। मुनि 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 चपसम्म चपसम्म। कहाँको गाडी हो यो? मैले प्लेटै हेरिनँ हौ।
भर्खर त आएछ लखनपुर स्कुल सेकेन्डरी भयो। कति धेरै पो पहिरो गएर रे। धर्नु हो छैन, ढाँडखर्का भन्छ नि। मेरो फोन उठाएको थिएन अनि भर्खर गरे मैले मामालाई। यो ज्वाइँले गर तिम्रो टाउको।
के हो यो? के खाँदैछिन् हामीले मैयाले? कुचो कुचो बिचरा बाइकमा थकाएर के खाएर बसेको।
झुम्का।
हामी फाइनली ढाँडखोला भन्दै आइपुग्नु लाग्छ, तर फोन गरेर ढाँडखोला भन्दै भन्दा मात्रै हामी कोलातीबाट कटेर यो जामुनेर आइपुगेका छौँ। नरिवल टोक्दै इनर्जी गेन, नरिवल लभर। मैले नरिवल दिँदैछु मलाई। मिठो छ, मिठो छ।
झोला। ए, झोला त बाँकी छ। केही नल्याउँदा त यस्तो हालत भयो यसको।
म त इस्कुस ल्याउँछु।
तिम्रो टाउकोमा फेरि अर्को।
भयो।
के पारा हो त्यो? के गरे? हँ? यता। म्याडम, के छ? के पारा हो यो? हाम्रो 3 दिनको यात्रा सकिसकेको छ होइन। यत्रो घुमघाम पनि भयो, बादल धपाउन नि गइयो होइन। लड्दै पड्दै टक्क हामी अब फर्किसकेका छौँ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।